जनता पछि न्याय पछि यो भनेको भने भनेको भने गर्नुभयो उहाँले है, यो केही उसो थियो कि होइन, भनेको भने गर्नुभयो। अनि उहाँले एउटा आरोप कसलाई भन्नुभयो, मलाई भन्नुभयो या अरू कसलाई भन्नुभयो, मलाई I don't know, मलाई थाहा भएन। अनि उहाँले तपाईँ चाहिँ राजावादीहरूले यो भन्दा फेरि लास्टमा नारा पनि लगाएर जानुभयो भने चाहिँ
पुण्यजी बाहिर जानुभयो, कति दिनको यात्रा तय गर्दै काठमाडौँ आउनु?
म अहिले पनि बाहिरै छु, ढोकाभित्र छैन। जहाँसम्म काठमाडौँ बाहिरलाई तपाईँले आउट अफ भ्यालीलाई बाहिर कहिलेकाहीँ हामी भाँडाकुटी खेल्दाखेरि सिंहदरबार पनि बनाइदिन्छौँ कि यसो टाकन टुकन गरेर बाल्लाको आकृति निकालेर, तर असली सिंहदरबार चाहिँ सरकारले मात्रै बनाउन सक्छ।
धुर्मु सुन्तली लगायत अहिले को को जोगी बनेर हिँडेका छन् ती जोगीहरू सबैलाई समातेर ल्याएर बङ्गाल झार्नुपर्ने तपाईँले कसो
टकिङ टोकियो लुकिङ लन्डन।
ल ल एकचोटि फुकाल्नु नि त नभए कस्तो देखिँदो रहेछ।
उहाँको बोलाइ भनेको नेपाली कुकुरको बेलायती भोकाइ होइन, मेड इन नेपाल भनाइ हो।
होइन। सुन्नुहोस्, यो तपाईँको लकडाउनभन्दा अगाडि रिलिज भएको चलचित्र मेरो पछिल्लो चलचित्र हो त्यो, होइन होइन।
पुण्यजी तपाईँ त निदाउनु भयो त।
त्यस कारणले मैले भन्न खोजेको कुनै पनि कुराहरू कुनै पनि होइन के।
ऋषि मनले ध्यानपूर्वक सुनेको।
विशेष कुराकानी गर्न लागिरहेका छौँ, जसको लागि चाहिँ चर्चित अनुहारहरू जहिले विवादमा तानिराख्नुहुन्छ उहाँहरू चाहिँ पुण्य गौतम र हरि उदासीजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you so much, नमस्कार।
हजुर नमस्ते। अब विवादमा तान्ने तपाईँहरू सक्रिय छ कि के छ? हामी त विवादमा आउन रुचाउँदैनौँ, विवाद हाम्रो रुचिको विषय पनि होइन। अब विवादमा तान्ने कुनै नथी वा क्रेन के छ तपाईँहरू नै पहिलाउनुहोस्।
पुण्यजी बाहिर जानुभयो, कति दिनको यात्रा तय गर्दै काठमाडौँ आउनु?
म अहिले पनि बाहिरै छु, ढोकाभित्र छैन। जहाँसम्म काठमाडौँ बाहिरलाई तपाईँले आउट अफ भ्यालीलाई बाहिर भन्नुभयो, गणितीय गणना तपाईँहरूको ठिकठाक छ। म आइतबार गएको, आइतबारै आज तपाईँहरूसँग यो अनुहार लिएर, रातो पिरो अनुहार लिएर, तराईको घामले अलिअलि डढाएको त छैन तर रातो पिरो पारेको अनुहार लिएर आएको छु।
कालो हुनुहुन्छ त तपाईँ त, आज किन रातो पिरो हुनुभयो?
जोरी ठाकुरको सैलुनको कमालले सेतो बनाएको थियो जानु अगाडि। मेरो छालाको रङ यस्तै हो, अहिले असली चेहरामा आइपुगेको छु।
तपाईँको यात्रा धुर्मु सुन्तलीको फाउन्डेसनमा जुन निर्माण दिन रङ्गशालाबाट तय भयो नि त,
अवश्य पनि।
धेरै सहयोगहरू आइरहेको छ धुर्मु सुन्तलीलाई। कति सहयोग गर्नुभयो तपाईँले?
कुरा सुन्नुहोस्, हामी यहाँबाट
टु the point भन्नु न, तपाईँले कति सहयोग गर्नु अनि मात्रै विश्लेषण गर्नु।
पोहोर साल पनि हामीले जति सकेको 5-7 हजार रुपियाँ मेरो तर्फबाट होल टिमले त्यतिखेर 40-50 हजार रुपियाँ सहयोग गरेको थियो। उहाँहरूको निम्ति सहयोग भन्नु नै हाम्रो बाणी हो। हाम्रो बोलीको कारण जब करोडौँ रुपियाँ जनताले सहयोग गर्न तयार हुन्छन् भने हाम्रो बोली बिक्छ मार्केटमा भने त्योभन्दा ठुलो सहयोग अहिले आफै त महादेव उत्तानो टाङ कसले देला बर भन्ने स्थिति छ। कसैको स्पोन्सरमा हिँड्ने चलन छैन, आफ्नै गोजीको पैसा खर्च गरेर हिँडिएको छ।
भनेपछि तपाईँले यसपालि नैतिक रूपमा मात्रै उहाँहरूलाई सहयोग गर्नुभयो।
होइन, मोरल सपोर्ट गर्नु पनि ठुलो कुरो हो। अनैतिक तरिकाले विरोध उजुर बाजुर भइरहेको बेला उहाँहरूलाई खुइलाउने भोत्लाउने अनेक ढङ्गले दण्डित गर्ने काम भइरहेको बेला धुर्मु सुन्तलीजीले जो काम गर्नुभएको छ अगाडि बढाउनुहोस्। तपाईँहरूले चन्दाको धन्दा लुट करोडौँ कमाउने अनि भिक्षा माग्दै हिँड्ने काम गरेको होइन। तपाईँहरूले कुबेरको ढुकुटी भर्ने काम गर्नुभएको छैन। तपाईँहरू कुनै जोगी त्यस्तो फिरङ्गी जसले सुनको कमण्डलु बोकेर भिक्षा आउँदै जय सम्भव भनेर हिँडेको छैन। त्यसकारण तपाईँको सतत प्रयत्न जारी रहोस्, तर तपाईँहरूले नसक्दा, किनभने यो कहिलेकाहीँ हामी भाँडाकुटी खेल्दाखेरि सिंहदरबार पनि बनाइदिन्छौँ कि यसो टाकन टुकन गरेर बाल्लाको आकृति निकालेर, तर असली सिंहदरबार चाहिँ सरकारले मात्रै बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि 330 करोड भनिए पनि त्यहाँ गएर टाटा सफारीमा हामीले 20 बिघा 6 गट्टाको पुरा क्षेत्रफल घुम्यौँ र त्यो हेर्दाखेरि धेरै कामहरू बाँकी छ र जम्मा जम्मी अहिलेसम्म 50 करोड रुपियाँ उठ्यो होला चल अचल गरेर।
भनेपछि तपाईँको तर्फबाट राम्रै सहयोग गर्नुहुन्छ धुर्मु सुन्तलीलाई।
होइन, यस्तो यस्तो एकदम एकदम मोरल सपोर्ट गरिन्छ।
ठिक छ, म तपाईँसँग आउँछु, हरिजीसँग आएला।
मैले भन्न खोजेको कुरा के भने
भन्नुहोस् भन्नुहोस्।
हरिजी, तपाईँ त हात खुट्टा मुख सबै धोएर चाहिँ धुर्मु सुन्तलीको पछाडि लाग्नु भएको रहेछ त।
धुर्मु सुन्तलीको म पछाडि लागेको होइन, होइन। मैले जस्तो एउटा कुरा कस्तो हुन्छ कि सुन्नुहोस्, बम फाल्छु मैले भनेकै छैन।
डोजर चलाउँछु, बम फाल्छु तपाईँहरूले भनिराख्नु भएको रहेछ।
म हरि उदासीको आवाज जहिले पनि अहिले पनि म त्यो लजावती झार जस्तो तपाईँ त्यो म यसो छुने बित्तिकै ओइलेको भन्ने नठान्नुहोस्। मैले जसरी कुरा गरेको छु अहिले दर्शन ढुङ्गो भएको रहेछ हरि उदासी, होइन, विकास विरोधी भएको रहेछ। मैले सर्लक्कै पञ्चायती बनाएर देखाउनुहोस् न त भनेर भनेको कि मैले सर्लक्कै दर्शन ढुङ्गो कि म जस्तो यत्रो ठुलो पहाड होइन।
भनेपछि तपाईँले
त्यस कारणले मेरा विचारहरू पहिला मेरो विचारहरू सुन्नुहोस्, मेरा अभिव्यक्तिहरू सुरुदेखि नै थिए।
अहिले विषम परिस्थितिमा देशको चाहिँ जस्तो अहिले मेरै क्षेत्रको कुरा गर्नुहोस् न, मैले लकडाउन पछाडि पुरै टेली चलचित्रमा लागिरहेको छु कि ठुलो पर्दाको चलचित्रमा काम गरिरहेको मान्छे। अहिले देशको परिस्थिति हेर्नुपर्छ, जनता रोग भोग शोकमा छ जनता यतिखेर, फेरि लकडाउन गर्ने सरकारले तयारी गर्दैछ, यो कुरो कसैले बुझेका छैनन्। बजार भाउ हेर्नुहोस्, सम्पूर्ण कुराहरू जस्तो खेल पनि मनोरञ्जनभित्र पर्ने कुराहरू, जस्तो घाँस बाँस कपासपछि बल्ल मनोरञ्जनका कुराहरू आउँछन् भनेपछि त्यतिखेर मैले भनेको थिएँ कि अहिले यतिखेर यति तत्कालै इमिडिएटली चाहिँ के रङ्गशाला बनाउन कि दौरानमा लाग्नुपर्ने हो त, यो अभियानमा लाग्नुपर्ने हो त भन्ने मेरो एउटा प्रश्न थियो। र अब चन्दा मागेर के यो सम्भव छ त?
तर एकजना व्यक्ति
त्यत्रो अहिले उहाँले भन्नुभयो, बजेटका कुरा गर्नुभयो, यी कुराहरू, अनि के सरकार निदाएको छ त? सरकार त मूर्तिको भए पनि सरकार छ, चाहिँ चलेको भए पनि सरकार छ, नचलेको भए पनि सरकार छ। यतिखेर धुर्मु सुन्तले नै चाहिँ एउटा ठेकदार भएर चाहिँ धुर्मु सुन्तले लागिरहेका छन्, के त यो सम्भव छ भनेर मैले भन्दाखेरि यो कुराहरू जब नबुझिसके पछाडि र विदेशबाट अत्याधिक, अहिले मलाई धेरै देश विदेशबाट हेर्नु अत्याधिक चाहिँ विदेशबाट मलाई फोन आयो, सुन्नुहोस्, प्रत्यक्ष रूपमा उहाँहरूले मलाई के भन्नु भनेदेखि लकडाउनभन्दा अगाडि पनि धुर्मु सुन्तले हामीले सहयोग गरेका हौँ, लकडाउन पछाडि पनि हामीले सहयोग गरिरहेका छौँ।
तपाईँ कसरी ठेकदार पक्ष भन्नुहुन्छ
हाम्रा एक चौटो मासु नखाएर अथवा मेरा चाहिँ श्रीमती छोराछोरीको घाँस काटेर हामीले सहयोग गरिरहेका छौँ। हरि सर, एकपटक तपाईँले बाटो छोडिदिनुहोस्, क्लियर गरिदिनुहोस्, होइन भनेदेखि भोलिका दिनमा यिनीहरूले बदमास गरे भनेदेखि, रङ्गशाला बनेन भनेदेखि हाम्रो पैसा रानी पोखरी, काठमाडौँको रानी पोखरीमा जाने भए पछाडि चाहिँ तपाईँकै अगाडि धुर्मु सुन्तले लगायत अहिले को को जोगी बनेर हिँडेका छन् ती जोगीहरू सबैलाई समातेर ल्याएर बङ्गाल झार्नुपर्ने तपाईँले नै हुन्छ भनेर उहाँहरूले मलाई भनेपछि म सर्लक्क पन्छिदिएँ।
भनेपछि
र नेपालीलाई, म पनि नेपाली हुँ, आज एउटा कुरा यसरी बोल्नुहोस्, सुन्छु म एउटा शब्द बोल्छु, एउटा शब्द बोल्नु दिन्छु मलाई।
ठिक छ, म तपाईँलाई यहीँ रोकेँ, एकचोटि मैले तपाईँलाई यहीँ रोकेँ,
र मैले जहिले पनि बोल्दाखेरि ठेट भाषा बोल्छु, ठेट कुराहरू बोल्छु, सत्य कुरा बोल्छु, तथ्य कुरा सुन्नुहोस्, तथ्य कुरा बोल्छु।
तर तपाईँको यसमा त ठेट रहेन नि त।
मैले जहिले पनि प्योर चाहिँ घिउ, नेपाली घिउ माडेको थिएँ। यसपालि चाहिँ धुर्मु सुन्तलीको विषयमा चाहिँ झाडाबान्त र छेरपट्टि लगाएको धेरैलाई। अब मैले डाल्दा घिउ एकै पाउ तपाईँलाई पनि दिन्छु जाने बेला, डाल्दा घिउ सबैलाई म 3 करोड नेपाली डाल्दा घिउ म बाँडेर हेर्छु, त्यसपछि म साइड लागेको छु, गर्नुहोस्, म बाधक होइन, गर्नुहोस्।
तर तपाईँले नि सुरुमा अभिव्यक्ति दिँदा र अहिलेको अभिव्यक्ति फरक छ, गलत आफू छु जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर, लाग्दैन कहिले पनि, हरिदासी कहिले पनि एक होइन, कहिले म कन्भिन्स भनेर, अरे यार भर्खर के को पैसा, मैले भर्खर त भन्दैछु त, भर्खर भन्दैछु।
कसरी भनेपछि तपाईँ कसरी कन्भिन्स हुनुभयो अरूले भन्दाखेरि कि पैसा खानुभयो तपाईँले?
धुर्मुसले पनि छातीमा हात राखेर भन्नुपर्छ, हिजो मैले के के सहयोग गरेको थिएँ उहाँलाई, कहाँसम्म पुर्याएँ होइन। हिजो चाहिँ अडियो रेकर्डिङ गर्नेदेखि लिएर मोहन निरौला कहाँ पुर्याउनेसम्म मैले काम गरेर आज यहाँसम्म पुग्नु भएको छ, धेरै राम्रो कुरो, म चेलो नै भन्छु। र अर्को पाँडे भनेर जो चिन्नुहुन्छ अर्जुन घिमिरे, मेरो चेलो होइन, यहाँसम्म पुगेको छ। उसले मलाई 55 मिनट कल पनि गरेको थियो, उसले मलाई भनेको कुरा म भन्छु तपाईँलाई। उसले फोनमा मलाई के भनेको थियो भनेदेखि, हरि सर तपाईँले संस्कार सिकाएको बाटो हिँडेको छु म गलत बाटोमा छैन, म गलत बाटोमा चाहिँ हिँडेको छैन। र धुर्मुस र सुन्तलाई मैले साथ त्यत्तिकै दिएको छैन। र उनीहरू दुइटै सुन्नुहोस् मेरो चेला होइन, जस्तो हिजोको दिनमा के के सिकाएको भन्दा पनि मैले गलत बाटोमा हिँड्नु हुँदैन, गलत संस्कारमा हिँड्नु हुँदैन, गलत काममा साथ दिनु हुँदैन, यी कुराहरू मैले सिकाएको हुँ।
भनेपछि पाँडे चाहिँ तपाईँको चेला पाँडे चाहिँ के के सिकाउनु भयो तपाईँले चाहिँ?
र कलाकारिता क्षेत्रमा पनि हामीले त्यही ढङ्गको हामीले चाहिँ होइन होइन अरे म होइन, एउटा जस्तो अब यहाँ चाहिँ पुण्यजी हुनुहुन्छ, पुण्यजी जस्तो उहाँ पनि एउटा बौद्धिक वर्गभित्रै पर्नुहुन्छ, चाहे जोसुकैले जेसुकै भए पनि उहाँले पढाएका विद्यार्थी धेरै होलान्, डक्टर भयो होलान्, पाइलट भयो होलान्, इन्जिनियर भयो होलान्, कहाँ कहाँ पुग्यो होलान्, तर यहीँ हुनुहुन्छ, यहाँ बसेर बोलिरहनु भएको छ नि, होइन होइन एउटा कुरो होइन, सुन्नुहोस् न एउटा कुरो होइन,
तर खुकुरी भन्दा कर्दो बलियो भइसक्यो त, तपाईँ त चिन्नु उहाँले त पढाउनै भएको छैन नि, कहीँ पनि कहीँ पढाउनै भएको छैन उहाँले त।
हाम्रा स्कुलिङ पाएका, शिक्षा पाएका
मैले स्कुलिङ पाएका, शिक्षा पाएका भन्नुहोस् होइन, त्यसमा मैले भन्न खोजेँ ठिकै छ, मेरा चेलाहरू माथि गए, मलाई खुसी छ होइन, गर्व छ, तर गलत बाटो चाहिँ माथि गयो भन्दा म आकाशमा भर्याङ हालेर चढ्न मिल्दैन। अहिले पनि खबरदारी जारी छ हरिदासीले होइन। अर्जुनले बोलेको शब्द म यहीँ भन्छु, अर्जुनले के भनेको थियो भने म गाडी लिएर हरि सर सिधै तपाईँ कहाँ धुर्मुस सुन्दली म आउनेछु, बरु मेरो हाम्रो बङ्गारा झारिदिनुहोस्, तर एकपटक हामीलाई गर्न दिनुहोस् भनेर अर्जुन घिमिरे पाँडेले भनिराख्दाखेरि होइन। अनि मैले जग्गाको विषय कुरा गरेँ, जग्गा वाद विवादमा छ भन्दाखेरि मलाई अर्जुनले के भन्यो भनेदेखि होइन, वाद विवाद भन्दा पनि धुर्मु सुन्दरलाई पुरा अबिर दलेर खादा लगाएर दिएको जग्गा भनेर। अब उहाँ चितवनबाट आउनुभएको छ, अब म चितवन जान्छु रेणु दालाई भेट्न। किन भन्नुहुन्छ भनेदेखि त्यो सट्टापट्टा गरेको जग्गा अहिले पनि उहाँलाई देख्नुभयो कि देख्नु भएको छैन मलाई थाहा छैन, अहिले भन्नुपर्ने छ उहाँले त्यो सट्टापट्टा गरेको जग्गा कहाँ दिइयो त्यो भन्नुहोस्।
ठिक छ, त्यो जग्गामा हामी आउनेछौँ। भनेपछि पाँडेजीले तपाईँलाई चाहिँ सिधा सम्पर्क गर्नुभयो, तपाईँको मुखमा ताला लगाइदिनु भयो।
ताला लगाएको छैन, कसरी ताला? मैले त भनिरहेको छु अहिले पनि म एउटै शब्द बोल्छु, एउटै शब्द बोल्दा काफी हुन्छ। अहिले ठिक छ मैले छाडिदिएँ, बाटो हरि उदासी पहाड बनेर बसेछ, विकास विरोधी भएको छ, मैले छाडिदिएँ, गर्नुहोस् भनिरहेको छु। र ठिक छ, सबैको फाइल बन्द गर्नुहोस्। ताराजीलाई पनि भनेको छु मैले, तपाईँको फाइल बन्द गर्नुहोस्, अब यो बकेटा छाडिदिनुहोस्, तपाईँ पनि चाहिँ पुरा यो छोडिदिनुहोस्। को कोले बोल्नु भएको छ, दिल्ली राम लगायत को कोले बोल्नु भएको छ, तपाईँका मुखहरू अहिले यतिखेर बन्द गर्नुहोस्। र त्यो रङ्गशाला बनाउने ठाउँमा जहाँ बनाउँदै हुनुहुन्छ त्यहाँ हरि उदासी पिल्लर हो र त्यो पिल्लर यति बलियो छ, त्यो तपाईँ कसै पनि आँट हुँदैन कि म माथि डोजर जसले चलाएर भत्काउँछु भन्नुभएको छ, त्यो डोजर म माथि चलाउनुहोस्, म माथि चलाउनुहोस्, त्यो डोजर नागेर जानुपर्ने छ। र भोलिका दिनमा पारदर्शिता भएन, रङ्गशाला बनेन, मेलम्ची जस्तै चाहिँ विभिन्न समय लाएर जनताको टाउको रङ गनेर चाहिँ पैसा लिएर फेरि चाहिँ त्यो रङ्गशाला बनाएर त्यो अधुरो रह्यो भनेदेखि म जस्तो नराम्रो कोही पनि हुन्छ छैन। डोजर फेरि मान्छे सुताएर डोजर चलाउने ड्राइभर चाहिँ मै हुनेछु।
ठिक छ, पुण्यजी त धेरै बोल्न चाहँदै हुनुहुन्छ, तपाईँहरू त सब नाटक गर्नु हुँदो रहेछ त।
हजुर
कसले
योभन्दा अगाडि तपाईँहरूले यी विषयमै कुरा गर्दाखेरि त मुख लुछालुछ गर्नुभएको सामाजिक सञ्जालमा भिडियो भाइरल भएको छ त।
अब तपाईँ बोल्नुहुन्छ म बोल्नु यो विषयमा? अब यो कुरा सुन्नुहोस्, म जहिले पनि एउटा स्पष्ट वक्ता होइन, तपाईँहरू दर्शकले, आम दर्शकले थाहा भएको, तपाईँहरूलाई पनि थाहा भएको, म स्पष्ट वक्ता र दरहरू खरो पनि छु। यति कुरा चाहिँ तपाईँ बुझिराख्नुहोस्, यो कुरा एक्ज्याक्टली हो।
तर तपाईँले त पुण्यजीको मुखमा त
सुन्नुहोस् होइन, उहाँले पुण्यजी क्यामेरा तेर्स्याउनुभन्दा अगाडि उहाँले के भन्नुभएको थियो भने हामी व्यक्तिगत आजका कुरा कसैलाई नगरौँ, व्यक्तिगत तपाईँहरू सबै हुनुहुन्छ, साँची हुनुहुन्छ, व्यक्तिगतका कुराहरू निकाल्दा निकाल्नु एउटा विचार भन्नुभयो। अब उहाँको एउटा बानी चाहिँ सुधार्न जरुरी छ। उहाँले बोल्नै बोल्नै नदिने, अनिखेरि जनता पछि न्याय पछि यो भनेको भने भनेको भने गर्नुभयो उहाँले, है यो केही उसो थियो कि होइन, भनेको भने गर्नुभयो।
के रहेछ त?
अनि उहाँले एउटा आरोप कसलाई भन्नुभयो, मलाई भन्नुभयो या अरू कसलाई भन्नुभयो, मलाई आइडिया मलाई थाहा भएन। अनि उहाँले तपाईँ चाहिँ राजावादीहरूले यो भन्दा फेरि लास्टमा नारा पनि लगाएर जानुभयो भनेपछि अब बोलेको बोले भएपछि म मुख थुन्न बाध्य भएँ, मुख थुन्न बाध्य भएँ।
पुण्यजी, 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 तपाईँले जे गर्दा हुने हो, जे गर्दा हुने हो,
यही कुरा हो, यही कुरा हो, यही कुरा हो। मुख थुन्न बाध्य भएको चाहिँ उहाँ बोलेको बोले गर्नु त्यति हो होइन।
कसरी थुन्नुभयो? आज नि त्यो गर्न सक्नुहुन्छ तपाईँहरू?
अब होइन, अहिले चुप लाएर बस्नुभयो त, यो क्रस गर्नु भएको होइन, होइन।
तपाईँहरू त जहिले गर्नुहुन्छ
अब म त्यो अब बसिरहेको मान्छेलाई चाहिँ गएर चाहिँ फेरि बसिरहेको मान्छेलाई मुख थुन्ने, अब घचाड्ने त्यो मेरो आदत होइन। मैले त्यो खालको व्यवहार देखाएको पनि होइन।
होइन। यस्तो हुन्छ नि त फेरि सबै दर्शकले त त्यो भिडियो हेर्नुभएको नहोला, के गर्नुभएको थियो एकचोटि देखाइदिनु नि त, जे गर्दा नि हुने रहेछ।
यो उहाँले भन्नुहोस्, हेर्नु भएको छ, हेर्नु भएको छ होइन। डमी बनाउनु पर्दैन होइन, यस्तो खालको चाहिँ उ नगरौँ होइन। त्यो चाहिँ यस्तो एउटा गायकलाई पनि अब एउटा सिङ्गर, म पनि एज एउटा सिङ्गर होइन, त बाटामा उभिएर एउटा गीत गाइदिनुहोस् हरि सर भनेर भन्दाखेरि म गीत गाउँदिनँ होइन, त्यस कारण हो
पुण्यजी ल ठिक छ, तपाईँ रङ्गशालामा चाहिँ भ्रमण गर्नुभयो र धेरै त्यहाँ चाहिँ एक किसिमले तपाईँको गफ छाटेर आउनुभयो त्यहाँ।
यी कुराहरू।
हजुर हजुर।
के के बुझ्नुभयो तपाईँले चाहिँ? जग्गा जमिनको विषयमा धेरै विवाद चलिरहेको छ, जसरी चाहिँ सहयोगको अभियानको लागि चाहिँ मेची महाकालीमा चाहिँ दौडान थियो, त्यो पछि विवाद उत्पन्न भयो, के रहेछ, के हुँदै रहेछ? टु the point भन्नुहोस् है तपाईँले।
दोर्होस् उहाँलाई चाहिँ पण्डितै गर्ने मौका दिनुहुन्छ, लम्बेतान व्याख्या गर्न दिनुहुन्छ। मैले चाहिँ एक लाइन केही बोल्न खोजेँ कि किन थुनिदिन्छु म?
तपाईँले उहाँको मुख थुनिदिनुहोस् न त नभए।
अब उहाँलाई बोल्ने अभिव्यक्ति स्वतन्त्रता छ, त्यसको सम्मान गर्छ पुण्य गौतमले, कसैको पनि अपमान गर्दैन।
तर मैले त तपाईँहरू दुवैजनालाई सम्मान गरिरहेको छु त।
गर्नुहोस् न त, तपाईँलाई पनि हामी माया गरौँला नि त, एक हातले ताली बज्दैन।
ल ठिक छ,
अब आजकल पाँडे पुराण भन्दाखेरि मान्छेले पाण्डेलाई नै भनेको क्या हो भन्ठान्छन्, त्यो होइन। कलाकार पाँडे, जसले पाँडे भनेर चिनिने उहाँको असली नाम के अरे, कस्तो ए घिमिरे, अर्जुन घिमिरे मित्रले जो मद्दत गर्नुभएको छ ध्रुवशीला, उहाँलाई धन्यवाद दिन चाहन्छु।
अर्जुन घिमिरे, अर्जुन घिमिरे,
र पाँडे पुराण लगाएर हिँड्ने मेरो चलन पनि छैन। फ्याक्टमा कुरा गर्छु म तपाईँलाई, प्रष्ट भनिदिन्छु। हामी यहाँबाट रङ्गशाला गयौँ, मध्य दिन घाम सात सूर्य उदाए जत्तिकै तेजिलो छ। अनि महानगरपालिकामा हामी प्रवेश गर्दाखेरि त्यहाँको माहौल विचित्र किसिमले सल्लाह आयो र मेयरज्यू रेणु दाहालजी सुरुमा हामीलाई देख्ने बित्तिकै उहाँले एउटा कस्तो प्रतिक्रिया व्यक्त गर्नुभयो भने, काठमाडौँमा त विकास विरोधी स्वरहरू खुब सुनिँदा रहेछन् है भन्ने टाइपको उहाँको पिए मार्फत कुराकानी आयो।
तर विरोधीमा त तपाईँहरू पनि पर्नुहुन्छ नि त।
कसरी पर्छु, रङ्गशाला जसरी पनि बन्नुपर्छ, त्यो व्यक्तिले बनाउन सकेन भने पनि आनासुकी मानामुठी व्यक्तिले सहयोग गरिरहेका छन्, त्यसलाई सरकारले पुरा जिम्मेवारी बोधका साथ चल्यो होला भनौँला।
हरि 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 उदासी कुरा चल्यो त्यहाँ, हरि उदासी कुरा चल्यो
तपाईँ पनि भाग्यमानी हुनुहुन्छ, तपाईँको नाम चलेको कुरा पनि पछि भन्ने होला म।
चल्यो चल्यो।
कतिपय कुराहरू कति कुरा नभनेर नि पुरा पुरा हुन्छन् भने जस्तो त्यो पछि भन्ने कुराहरू पनि हुन्छ। त्यसकारण त्यहाँ गइसकेपछि हामीले के अनुभूति गऱ्यौँ भने फ्याक्ट फाइन्डिङ गर्नु पऱ्यो नि। दुधको दुध पानीको पानी छुट्याउने भनेको के, राजहंस भनेको के, तथ्यमा आधारित कुरा गर्नु पर्यो। पहिलो कुरो उहाँले त्यो इन्टरभ्यू पनि तपाईँहरूले हेर्नुभएको छ, यहाँबाट पत्रकार मित्रहरू जानुभएको थियो।
जसलाई क्यामेराले कैद गरेर अमर बनाइसकेको छ त्यो फुटेजलाई टिकटक, फेसबुक चारैतिर, युट्युबमा भाइरल भएको छ।
तर तपाईँले त धेरै लम्बा चौडो गर्नुभयो नि त।
होइन, लम्बा चौडा होइन, पहिलो कुरो
भरै तपाईँले यसै गरी लम्बा चौडा गर्दै जाने हो भने त कहाँ रक्सी खानुभएको त्यो कुरा भन्नु होला, तपाईँले कहाँ चाहिँ के खानुभएको त्यो भन्नु होला।
कसले रक्सी खान्छ, कसले रक्सी खान्छ?
टु the point कुरा गर्नु नि तपाईँले।
मैले तपाईँलाई कतिपटक भनौँ, झाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङको लत पुण्य गौतमलाई अघिल्लो जुनी थियो भने पनि थिएन होला, अहिले त हुने कुरै भएन, अर्को जुनीमा पनि सम्भवै छैन। अर्को कुरो म तपाईँलाई गर्छु, तपाईँ पिउनुहुन्छ भने कहिलेकाहीँ मलाई फोकटको रक्सी खान्छ कि भन्ने भ्रममा पठाइदिन्छन्, त्यो तपाईँका सप्लाई गरिदिउँला। म त फुटाउनु पर्ने फ्याँकिदिनु पर्ने हुन्छ ती रक्सीहरू।
तर म त खाँदिनँ नि,
ए धन्यवाद, म जस्तै मेरै भाइ पर्नु भएछ। अब कुरा के हो भने अहिले तीनवटा भ्रम सम्प्रेषण भइरहेको छ, दुईवटा अतिवादी तर्क आएको छ। एउटा रङ्गशाला बन्नै सक्दैन, बनाउनै हुँदैन, भत्काउनै पर्छ। यो कम्प्लिटली अतीतमुखी, किनभने हिजो ठिक छ, हिजो यो बहस गरेको भए त्यहाँ बनाउने कि नबनाउने त्यो सार्थक हुन्थ्यो। अब त्यत्रो संरचना खडा भइसकेपछि डोजर लगाउँछु, हात्ती लगाउँछु अथवा बमबाड गर्छु। अब खेलाउन बम बाहेक केही नदेखेका, खेलाउन डोजर बाहेक केही नदेखेकाहरू, बमको मुखै नदेखेकाहरू, आउरे बाउरेहरू, चम्चे हुक्केहरू, विभिन्न देशी विदेशी प्रतिक्रियावादीहरूको मलामीहरू यस्ता कुरा गरिरहेका छन्। कुरा के हो भने रङ्गशाला रातारात बन्छ, धुर्मुसजीले बनाउनुहुन्छ, रातारातै बनाइदिनुहुन्छ, जादुको छडी घुमाउनुहुन्छ भन्ने पनि अतिवादी तर्क हो। It takes time, धैर्यता गर्नुपर्छ। 3 अर्ब 30 करोड भने पनि लगभग हामीले बुझेअनुसार त्यहाँ इन्जिनियर सबै सब बुझ्दाखेरि 3 अर्ब 50 करोड पनि लाग्न सक्छ। अहिले कुल यताउता गरेर 50 करोडभन्दा बढी पुँजी जुटेको छैन। 3 अर्ब रुपियाँ भनेको नेपाल सरकारको लगानी हुन्छ। सङ्घीय सरकार, प्रदेश सरकारको मुख्यमन्त्रीले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र भरतपुर महानगरपालिकाको रेणु दाहालजीले पनि हामीसँग सबै सब प्रतिबद्धता गर्नुभएको छ। एउटा भ्रम त्यो चिरियो। दोस्रो, ए 20 बिघा 6 कट्ठा जग्गा सर्वनाश भयो, अब देशमा कृषि क्षेत्र टाट पल्टिने भयो भनिएको छ। जबकि टियुको पदाधिकारी अनि त्यसपछि महानगरपालिका र प्रदेश सरकारको बिचमा एमओयु भएको छ। त्यो एमओयुमा के भनिएको छ भने त्यसको सट्टा भर्नामा अर्को ठाउँमा, उहाँले त्यो नामै भन्नुभएको छ ठाउँको नाम, मैले ठ्याक्कै चितवनमा धेरै ठाउँहरू छ होइन, म किन जानु हेर्न, मतलब त्यो एमओयु चाहिँ हामीले हेऱ्यौँ र त्यो ठाउँमा जग्गा उपलब्ध गराउने भनेर बकाइदा भनेको छ, लेखापढी नै भएको छ, सहमति नै भएको छ, त्रिपक्षीय सहमति।
तपाईँ हेर्नुभयो,
अब त्यो जग्गा कहीँ फाल्तु खेर जाने भन्ने कुरा आएन। अर्को कुरा के छ भने जसरी एउटा यहाँ याद रहोस्, हामीले 3 नम्बर प्रदेश जसलाई अहिले बागमती प्रदेश भनेर चिनिन्छ, हेर्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूकै भाइ हो कि दाइ हो कि जस्तो झल्को आउने पुराना मेयर, लोकप्रिय मेयर, अहिलेको मुख्यमन्त्री डोरमणि पौडेलज्यूको कार्यकक्षमा गएर झन्डै हामीले 1 घन्टा कुरा गर्दा उहाँले के भन्नुभएको छ भने 11 करोड रुपियाँ हामीले बजेट विनियोजन गरेको, तर मिसअन्डरस्ट्यान्डिङ भयो, कसरी पठाउने, कानुन नियम ऐनका कुराहरू मिलाउनु पर्छ त्यहाँ। अब एकैचोटि लौ दान दातव्य चन्दा भनेर दिने कुरा पनि भएन। 11 करोड रुपियाँ विभिन्न कारणले मिसअन्डरस्ट्यान्डिङ भएर फ्रिज भएको छ। त्यसकारण सरकारले पुरा पुर जिम्मेवारी बोधका साथ हुनसक्छ। तपाईँहरू किन तातै खाउँ जल्दी मरौँ गर्नुहुन्छ? मेलम्ची जस्तै आउन ढिलो भए पनि छिटै आओस्, हाम्रो सदिच्छा हो। रङ्गशाला बन्छ बन्छ, भत्काउने कुरा गर्ने विकास विरोधी हुन्, अपराधी हुन् र तिनीहरू देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीद्वारा परिचालित हुन्। धुर्मु सुन्तले करोडौँको
किन हात
म बोल्न खोजेको
चन्दाको खेल गरेर हिँड्नु भएको छैन, लुटतन्त्र चलाउनु भएको छैन, चन्दाको धन्दा त्यहाँ छैन, भिक्षुकले जस्तो दान माग्दै हिँड्नु भएको छैन।
पुण्यजी
रङ्गशाला सरकारले बनाउँछ।
अब यहाँ कुराहरू जस्तो 11 करोड फ्रिज भएको छ, 11 करोड फ्रिज भयो, त्यसलाई निकाल्ने प्रयत्न भएको छैन, त्यसलाई गर्ने प्रयत्न भएको छैन, सक्यो फ्रिज भएन।
फ्रिज भएपछि त सिद्धियो यो आर्थिक वर्षमा।
अब आर्थिक वर्षमा फ्रिज भयो जस्तो अब त्यो तपाईँको अनि जनतासँग मेचीकाली अभियान भनेर त्यो पैसाले सम्भवै छैन त्यत्रो बजेट नम्बर 1। अब कोरोनाको फेरि कोभिड-19को फेरि हल्ला आउँदैछ, फेरि बाउको बिहा र आमाको बिहा देख्ने बेला भयो जनताले, फेरि है तोरीको फुल देख्ने बेला भएको छ भनेपछि अब सोध्नुहोस् रङ्गशाला सब रत्योले अब यतिखेर फेरि रङ्गशालाका कुराहरू कहाँनिर पुग्ने हुन्, कता पुग्ने हुन्?
बाउको बिहा आमाको रत्यौली।
धुर्मु सुन्दर त अहिले पनि भन्छु होइन, मलाई केही छैन। राजेन्द्र खड्कीले बोले हेर्नु त्यो राज समाल त्यो राज समाल हो भनेर राजेन्द्र खड्कीले चाहिँ त्यो कहाँबाट त्यो एउटा जोकरले टेट्रो बनाउन सक्छ भनेर उसले भनिरहेको छ। I don't know, म चाहिँ मलाई यो विषयमा चाहिँ ब्रिफिङ गर्नु पनि छैन होइन। त्यस कारणले यी कुराहरू मैले भन्नु खोजेँ, धुर्मु सुन्तलाई मोहरा बनाएर फेरि सरकार ब्याकग्राउन्डमा बसेर सरकारले पुसअप गरेर पुस गरेर ती कुराहरू र सरकारले टाउको रौँ गर्ने त हामीसँग हो नि त होइन। त्यत्रो पैसा त्यत्रो पैसा मैले भनिरहेको छु, मैले भने नि, मैले सर्लक्क म सर्किट बनाउँ नि त, हेर्छु, ल हेरौँ, हरिदास बाधक भएछ। अझ मलाई अर्जुनले भनेको कुरा एउटा भन्छु, अनि अर्जुन मैले मात्र विरोध गरेको होइन, मैले मात्र यो कुरालाई चाहिँ बखडा निकालेको होइन, बखडा पनि होइन यो। र तारा बराल फाइलै बोकेर हिँड्नु भएको छ, डिल्लीराम जस्ता हिँड्नु धेरैले हिँड्नु भएको छ भनेपछि उहाँहरूले केही पनि हल्लाउन सक्दैन, हामीलाई केही पनि फरक पर्दैन, तपाईँका अभिव्यक्तिले जनताले हामीलाई लहट्ने अवस्था भइसकेको छ भनेर उहाँले सिधा भन्नुभएको छ होइन।
भनेपछि तारा बराल दिल्लीराम भन्दाखेरि चाहिँ हरि उदासी चाहिँ लोकप्रियता।
उहाँहरू केही आपत्ति पर्दैन रे, तर हरि उदासले बोल्दा अब त्यो सोध्नुहोस् न, पाण्डेलाई फोन गरेर सोध्नुहोस् तपाईँ होइन। अनि हरि उदासले बोल्दा आपत्ति पर्छ, जनताले लखट्ने अवस्था भएको छ, please sir, please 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 भनेपछि ओके ठिक छ म गो ब्याक होइन, म गएँ, म पछाडि हटिदिन्छु होइन।
ठिक छ, ठिक छ हरिजी, म तपाईँले यहीँ रोक्छु एकछिन।
होइन, त्यस कारण यी कुराहरू मैले बनाउँछु। अब सुन्नुहोस् सुन्नुहोस्
हरिजी म एकछिन तपाईँले यहीँ रोकेँ। पुण्यजी ठिक छ, तपाईँले आर्थिक हिसाब पैसाको कुरा सकाउनु भयो, जग्गा जमिनको विषय चाहिँ संक्षिप्तमा भन्नुहोस् अनि म हरिजीको कुरा राख्छु जग्गा जमिनको विषयमा है।
होइन, जग्गा जमिन भनेको के भने कृषि अनुसन्धानको लागि छुट्याइएको जग्गा भनिएको छ। 3 वर्ष भयो डोजर चलाउँदा पनि त्यतिखेर हामीले भनेका थियौँ त्यो जनताको छातीमा बुलडोजर चलाइएको छ भनेर। अर्को कुरा जोकरहरूले रङ्गशाला बनाउन सक्छन् भनेर किशोर नेपाल जस्तो कलमबाजले किन त्यतिखेर भन्नुभयो, यो आपत्तिजनक छ। अर्को कुरो म तपाईँलाई भन्छु, $3 trillion war, the price of इनइक्वालिटीका लेखक, नोबल पुरस्कार विजेता, once upon a time bill क्लिन्टनको financial adviser भएका जोसेफ स्टिग्लिजको समेत एउटा भनाइ छ, निजी क्षेत्र होइन, प्राइभेट सेक्टर होइन, सकिन्छ PPP, public private partnership जरुरी कुरा छ है।
होइन होइन, तपाईँ त्यसो नभन्नु न,
यो तपाईँको पोलिटिकल इकोनोमीमा धेरै महत्त्वपूर्ण कुरा छ। समाजवादको इन्फ्रास्ट्रक्चर त्यहीँबाट बन्छ हो। त्रिपक्षीय सहमतिको आधारमा मेगा प्रोजेक्टहरू कम्प्लिट गर्नुपर्छ, पब्लिकलाई सेयर इस्यु गर्नु पर्यो क्या। मेरो भनाइ धुर्मुसजी, म तपाईँलाई करजोरी बिन्ती गर्न चाहन्छु, सुन्तली भनाइने कुञ्जना घिमिरे बहिनी र हाम्रा धुर्मुसजी, उहाँलाई म बारम्बार तारन्तार बिन्ती गर्छु, इमोसनले, तपाईँको इमोसन धेरै सम्मान योग्य छ, तपाईँले राम्रो काम गर्नुभएको छ, भावनात्मक रूपमा ठिक छ, कलाकारितामा पनि तपाईँले राम्रो गर्नुभएको छ, रङ्गशाला बनाउँछु भनेर उहाँले भन्नुभएको छ।
तर चाहिएको कुरा आएन पुण्यजी, चाहिएको कुरा बोल्दै
तर अब व्यवहारिक हिसाबले सोच्दाखेरि पब्लिकलाई सेयर जारी गरेर हुन्छ कि गभर्मेन्टको ओनरसिप स्वीकार गरेर हुन्छ कि, not a joke. 3 अर्ब भनेको 300 करोड हो, त्यो पुँजी लड्तरो होइन। 300 करोड मात्रै होइन, 350 करोड। तपाईँले मलाई चाहिने कुरा के माग्नु हो, दिन्छु।
तपाईँले नि जग्गा जमिनको विषय मात्रै बोलिदिनु न,
जग्गा जमिनको विषय जहाँसम्म छ, जग्गा जमिन अब त्यहाँ सफारीबाट हामीले चारैतिर घुम्यौँ।
तर तपाईँले आफ्नो मनले होइन है, त्यहाँ बुझ्नु छ भएको छ भने भन्नुहोस्, नभए आफ्नो मनले नभन्नु होला है कृपया।
कस्तो बुझ्नु र नबुझ्नु, फिल्डमा गएर हामीले मुख्यमन्त्रीसँग नि कुरा गरेका छौँ, स्थानीयसँग कुरा गरेका छौँ, मेयरसँग कुराकानी गरेका छौँ। के हचुवामा हामी त्यस्तो खालको बातबहादुरी चियाकपको तुफान चलाउने मान्छे सोच्नु भएको छ? होइन नि। म तपाईँलाई भन्छु, 20 बिघा 6 कट्ठा जमिन रङ्गशाला बन्यो भन्दैमा इन्फ्रास्ट्रक्चर त बन्छ बाबा। फर्टाइल ल्यान्ड मासियो भनेर रोइ कराई गर्दाखेरि विकास नहुन सक्छ। त्यसकारण हिजो यो 3 वर्ष अगाडि डिबेट चलेको भए यो कुरो सान्दर्भिक हुन सक्थ्यो। अब जे हुनु भइसक्यो, इन्फ्रास्ट्रक्चर बनिसक्यो भन्ने बित्तिकै याद गर्नु होला मित्रहरू, रङ्गशाला त बनेरै छाड्छ, बन्नुपर्छ। र त्यो जमिनको सट्टा भर्ना भएको छ, त्यो जमिनलाई कृषि अन्तर्गत त्रिभुवन विश्वविद्यालयले सदुपयोग गर्छ।
हस् ठिक छ हरिजी, तपाईँ कलाकार हुनुहुन्छ, छोटो एउटा गीत सुनिदिउँ बिचमा,
भन्नुहोस् भन्नुहोस्। अहिले
क्यारिकेचरै गर्न लगाए पनि हुन्छ होला त।
ल सुरु गरौँ।
के
तपाईँको नि जम्मै अनुहार, पुरै अनुहार कस्तो छ, धेरै दर्शकले भन्नुहुन्छ तपाईँ जहिले चस्मा लाउनुहुन्छ, एकचोटि फुकाल्नुहुन्छ,
होइन, दर्शकले यस्तो एउटा सुन्नुहोस् न,
एकचोटि देखाइदिनु त, धेरै तपाईँको शुभचिन्तकले त्यही भन्नुभएको छ।
म तपाईँलाई भन्छ it's okay होइन, जस्तो
टकिङ टोकियो लुकिङ लन्डन,
ल ल एकचोटि फुकाल्नु नि त, नभए कस्तो देखिँदो रहेछ
उहाँको बोलाइ भनेको नेपाली कुकुरको बेलायती भोकाइ होइन, मेड इन नेपाल भनाइ हो।
होइन सुन्नुहोस् सुन्नुहोस् है, के छ भनेदेखि धेरै दर्शकले एउटा चाहिँ खुसी लाग्यो, यो चस्मा नलाउँदा पनि आजभोलि चिन्न थाल्नु भएछ। म बाहिर हिँड्दा चस्मा नलाइकन हिँड्न थालेको छु कि त होइन।
भने धेरैले भन्नुहुन्छ नि चस्मा बिना चाहिँ कस्तो देखिनुहुन्छ भन्नुहुन्छ।
ल ल तपाईँको भनाइ स्वीकार, ल हेर्नुहोस्,
ल एकचोटि ल पुण्यजीलाई दिनु नि त एकचोटि, नभए उहाँलाई चाहिँ कस्तो देखिँदो
ल
कहाँ म झिल्के हो?
रहेछ, दिनु नि त एकचोटि, एकचोटि मात्रै लगाइदिनु नि त, लगाइदिनु नि त
हुँदैन हुँदैन, त्यस्तो कहाँ हुन्छ।
लाउनुहुन्छ लाउनुहुन्छ, लगाइदिनुहोस् लगाइदिनुहोस् लगाइदिनुहोस्, केही छैन केही छैन।
एकचोटि, के फरक पर्यो?
अब तपाईँको रिक्वेस्ट स्वीकार नगरे फेरि अपत्ति गर्नु होला।
ल सुरु गर्नुहोस् तपाईँले गीत अब, ल ल गीत सुरु गर्नुहोस्।
लौ नि त लगाइदिनु। ल, कालो चस्मा लाउ हे मैया विशाल बजारको भन्ने गीत गाउनको
मैले उहाँले
उहाँलाई दिनु न, तपाईँ गीत गाउनु।
लागि पृष्ठभूमि बनाउनु हो कि क्या हो?
आज यो धुर्मु सुन्तलीको जुन यो चाहिँ अब भनौँ न अलिकति सब्जेक्ट पनि त्यस्तै परेको हुनाले अब गीत त्यस्तै गाउँ होइन। चिरेर छते झिकेर रगत रङ्गाउँछु यो देशलाई, सिँगार्छु।
पुण्यजी, तपाईँहरू सँगै बस्नुभयो, कमसेकम तपाईँ लिपसिङ त दिइदिनुहोस्।
गीत एउटाले गाउँछ, अर्कोले लिपसिङ गरेर यो टिकटक बनायो र।
यो मेरो गीत है, होइन सुन्नु सुन्नु, मेरो गीत है यो। चिरेर छाती झिकेर रगत रङ्गाउँछु यो देशलाई, सिँगार्छु यो देशलाई, रङ्गाउँछु यो देशलाई, सिँगार्छु यो देशलाई। सगरमाथाको टोपी मेरो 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 सेती नदीको पटुकी, सगरमाथाको टोपी मेरो सेती नदीको पटुकी, चौतारीमा भरे बिसाई एकैछिन बसौँ कि, चौतारीमा भरे बिसाई एकैछिन बसौँ कि, गरेर मेहनत बगाए पसिना भिजाउँछु यो देशलाई, सिँगार्छु यो देशलाई, भिजाउँछु यो देशलाई, सिँगार्छु यो देशलाई।
हस्, धन्यवाद। ल ठिक छ, ठिक छ,
उद्घोषक मित्रको अनुहार अलिक कालो ढङ्गले देख्नुहोस् तपाईँ, यो कालै चस्मा लगाउनुहोस्।
तपाईँ ठिक छ। ल
अब
उहाँ त
एकछिन पाउनु पुण्यजी, म तपाईँसँग आउँछु।
उहाँको गीत सुन्दा मलाई यस्तो लाग्यो,
तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, यस्तो राम्रो कलाकार हुनुहुन्छ,
अब भन्नुहोस् कहाँ
विभिन्न विषयमा चाहिँ के का लागि बोल्नुहुन्छ तपाईँ?
एउटा कस्तो छ नि, विभिन्न विषयमा बोल्नुको अर्थ यो प्रश्न पुण्यजीलाई पनि सोध्नु होला होइन, सुन्नु होइन, उहाँ सोध्नु होला।
होइन तपाईँ म उहाँलाई सोध्छु, तपाईँलाई पहिला आए, तपाईँ यति राम्रो गीत गाउन सक्ने मान्छे,
मेरो चाहिँ जस्तो एउटा ए होइन, म एज अ म एउटा जस्तो जेसुकै भने पनि मेरो कर्म क्षेत्र भनेको म कलाकार नै हुँ, म गायक नै हुँ, म सङ्गीतकार नै हुँ, चलचित्र निर्देशक नै हुँ, चलचित्र कलाकार नै हुँ। विभिन्न भन्दाखेरि म एज अ एउटा कलाकार हुँ।
तर तपाईँको नि यस्तो सुन्नु न, तपाईँले नि
जस्तो सुन्नुहोस् न, अब मैले किन बोल्यो भन्दाखेरि पहिला प्रश्न त तपाईँहरू क्यामेरा किन तेर्स्याउनुहुन्छ भनेर सोध्ने आउँछ।
तर यसरी भन्न यस्तो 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 हरिजी यहाँ सुन्नु न, तपाईँले एउटा कुरा नि, तर तपाईँले काम गर्नुभएको त्यो गीत सङ्गीतहरू फिल्मको कुरा गर्नुहुन्छ, तर त्यो त्यति चलेन छ नि त, मैले हेरेर आउँछ तपाईँ।
हरि सर बोल्नु पऱ्यो भनेर किन मलाई भन्नुहुन्छ? किन सुन्नुहोस् न, एउटा कुरा यो र एउटा किन चलेन यार? मेरो पहिलो मुभी नै 65 डेज चलेको चलचित्र भाइ मारा सोध्नुहोस् होइन,
तर एउटा सिरियल बनाउनु भएको थियो,
त्यतिखेर उहाँ दाई मारा हेर्दै हुनुहुन्थ्यो कि।
अहिले सर हो दाइमा हेर्नु कि होइन। सुन्नुहोस् न, अनिखेरि अहिले मैले बनाए पनि अब जस्तो नेपाल अनलाइन संसारबाट शुक्रबार 7:30 बजे प्रसारण भएको छ होइन। पहिला मेगा टेलिभिजनमा प्रसारण भएको थियो, अहिले हामी ओमकारमा लाँदैछौँ। टेलिचित्र दर्पण समाज भइरहेको थियौँ, अहिले त परिमार्जित गरेर दर्पण भइरहेको छौँ। त्यसमा पनि यस्तै कुराहरू समाज समसामयिक विषयमा म जहिले पनि मैले चाहे बोलौँ, चाहे चलचित्र निर्माण गरौँ, चाहे गीत सङ्गीतका कुरा गरौँ, जे कुरा गर्दा पनि म यो समाजभित्रका कुराहरू, सामाजिक कुराहरू, हाम्रै जीवनसँग मेल खाने कुराहरू नै मैले गरिरहेको छु होइन।
ठिक छ, ल ल ठिक छ।
यो हामी टाढा गएकै छैनौँ।
पुण्यजी, हामी अहिले चितवनको मात्रै कुरो गरिरहेका छौँ।
हजुर हजुर हजुर।
तपाईँ त त्यहाँबाट जन्मभूमि निजगढसम्म जानुभएछ, प्राथमिक स्तरमा तपाईँले पढाउनु भएछ, तर अयोग्य ठहर हुनुभएछ, तपाईँ त यहाँ पाइपुग्नु भएछ त।
पहिलो कुरो हरिजीलाई गुड कम्प्लिमेन्ट दिनुपर्छ। उहाँको गीत सुन्दा मलाई एउटा कविता फुर्यो। हुन त यो कविता पनि कपी एन्ड पेस्ट हो है। जनयुद्धकालमा जन्म भयो जन्म भयो, अर्को लेनिनको जन्म भयो भनेर कमरेड प्रचण्डलाई रोल्पातिर गौरवान्वित गरिएछ। म त्यही भाका टिपेर भन्न चाहन्छु, जन्म भयो जन्म भयो, दोस्रो उदितको जन्म भयो। हेर्नुहोस् मेरो अगाडि नै हुनुहुन्छ। अब जहाँसम्म तपाईँले अत्यन्तै अपमानकारी तरिकाले सोध्नुभयो प्रश्नहरू, त्यसरी
ठिक छ, अपमान होइन, सामाजिक सञ्जालमा पुण्य गौतमले
तपाईँलाई त ऋषि धमलाले आफ्नो एसिस्टेन्ट राख्न बेर छैन। तपाईँसँग त्यति तिखा राता झिर जस्ता प्रश्नहरूको सङ्ग्रह रहेछ।
होइन होइन, जस्तो होइन, ठिक छ।
यस्तो
यदि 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 यसरी धिर रोपेन भनेदेखि हाम्रो पनि कहाँसँग चाहिँ भेट्ने र अब यही अनुसारले ठिकै छ, it's okay, केही छैन
होइन, ठिक छ, तपाईँले नि
सधैँ झिर रोप्नुहुन्छ, खिर हामी खिर खुवाएको खै, उहाँहरू झिर रोपाएको रोपे होइन।
होइन। झिर रोपेको रोपे,
भ्युज मार्फत हामीले कति होइन होइन त्यस्तो भन्नु
हामी गाली खाएको है, उहाँ डलर कमाएको भन्नु भन्नुभयो, त्यस्तो भन्नु हुँदैन, त्यस्तो नभन्नु,
डलर त आउँदै आउँदैन, कहाँबाट आउँछ?
त्यो त त्यस्तो नर्क खस्ने मेरो बेसो गर्नु
त्यो भन्नु हुँदैन।
ठिक छ, होइन तपाईँले नि सिधा
हुँदैन।
हामी
भनिदिनु न, तपाईँ नि त्यहाँ नि ल
सुन्नुहोस् सुन्नुहोस्, होइन म सिधा प्रश्नको खरो जवाफ दिन्छु म, ठिक छ।
ल दिनुहोस् ल।
पहिलो कुरो त्यो +2 वाला म पढेको श्री सार्वजनिक माध्यमिक विद्यालय हो। वान्स अपन अ टाइम हरेक स्कुलहरू प्राथमिक थिए, अहिले +2 भयो, ब्याचलर लेभलको तयारी गर्दैछ स्कुलले। फर्स्ट अफ अल तपाईँलाई काइन्ड इन्फर्मेसन दिएँ। दोस्रो कुरो भनेको मेरो त्यहाँ नोस्टाल्जिक भिजिट हो त्यो। मलाई पहिलो ब्याचमा 49 सालमा पढाउनु हुने सर हस्त लामाज्यूले मलाई welcome गर्नुभयो। सबै टिचर बन्धुहरूले, साथीहरू पनि हुनुहुन्छ मेरो त्यहाँ अहिले टिचरहरू कतिपय, उहाँहरूको पनि शुभेच्छा रह्यो र विद्यार्थीहरूको चाहना र माग बमोजिम हामीले त्यहाँ त्यतिखेर एउटा हामी भन्नाले म गएको थिएँ, मेरा साथीहरू पनि हुनुहुन्थ्यो र मैले 10 क्लासमा नेपाली साहित्यको यसो केही कुराहरू राखेको हुँ। न म शिक्षक जागिर खान गएको हुँ, न म यो उमेरमा आएर महान मास्टरी काम गर्न सक्छु। मास्टर शिक्षकहरूप्रति मेरो नमन, म त्यो हुन अहिले योग्य छैन, किनभने शिक्षक हुनको लागि असीम धैर्यता चाहिन्छ।
तर तपाईँ त शिक्षकभन्दा कम्ती रहनु भएन छ नि त। तपाईँले लहरै लाएर 10 जना विद्यार्थीलाई अगाडि ल्याउनु भएको छ, अनेक अनेक भन्नु भएको छ।
ए बाबा, यो देश त विचित्र छ, कलिको जगजगी। तपाईँहरू गएर एउटा कुनै सोकल्ड अभियन्तालाई सोध्नुहोस्, तपाईँको एसएलसी पनि फेक छ अरे, प्लस टू त कोसौँ दूर हुनुहुन्छ, तर तपाईँ नेपालको हुनसक्छ तपाईँ अरब अथवा भारत देशका साथीहरूलाई राम्रो प्रशिक्षण गरिरहनु भएको छ। युरोप अमेरिका ताक्ने स्टुडेन्टको बिचमा गएर उनीहरूको क्वेसन सामना गर्न नसकेर कथित मोटिभेसनल स्पिच डेलिभर गरेर आउनुभएछ। यो त अलि हजम भएन नि भनेर उहाँलाई सोध्नुपर्छ तपाईँले। यहाँ त स्याल्ला दसल्ला आयो भने सहर पस्छ, अशिक्षित र अल्पशिक्षित अनपढलाई दसल्ला आयो भने नेपालका टप कलेजहरूमा प्रवेश गर्छ भन्ने उखान बनाएको हो। त्यस कारणले गर्दाखेरि यहाँ के भइरहेको छ, नाटकै हो नौटङ्की नै हो भने जस्तो भइरहेको छ। त्यहाँ पुग्नुपर्ने हामी, तर पुग्दिन्छन् मिसकल गर्दै ती तत्त्वहरू जो आफैमा अल्पशिक्षित छन्। त्यहाँ त इन्जिनियरिङ चेतनाका, डक्टरी चेतनाका, एटलिस्ट मास्टर्स चेतनाका मान्छे, पिएचडी लेभलका मान्छे पुग्नुपर्ने ठाउँ हो त्यो।
सकियो भयो,
खै त
एनी मोर क्वेसन प्लिज?
भयो सकियो। ल अब हामी
तपाईँ नै भन्नुहोस् न, यो इन्टरभ्यू सकियो कि सकिएन?
ल ठिक छ, जाँदा जाँदै अब के भन्ने त, अब
आज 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 मलाई एउटा यस्तो लाग्यो, पत्रकार अलमलमा पर्नुभयो अथवा हरि उदासले केही गर्दैला कि कसो गर्दैला भनेर सोच हेरिरहनु भएको जस्तो
सभापतिले सभा विसर्जन नगरिकन सभा टुङ्गिँदैन, सभा टुङ्गिँदैन सभापतिले विसर्जन नगरी।
सोचेको।
मलाई लाग्यो होइन। अब आज चाहिँ मैले भनिहालेँ अस्ति किन गरियो, के कारण गरियो भन्ने पनि बुझ्नु भएको छ तपाईँहरूले। त्यस कारण सबभन्दा ठुलो कुरो हामीले जहिले पनि बोल्दाखेरि अहिले तपाईँको आन्सर पुरा भएको छैन। हरि उदासी किन बोल्छ भन्दाखेरि समाजका हरेक कुराहरू विकृत र विसङ्गति, चाहे मेरो चलचित्र फिल्डमा होस्, चाहे गीतमा होस्, चाहे सङ्गीतमा होस्, चाहे जेसो गर्दा पनि हामी समाजका दर्पण भनेर हामी चिनेका, समाजका ऐना भनेर हामी चिनेका, समाजले त सिक्ने हो, हामीबाट सिक्ने हो, बुझ्ने हो, जान्ने हो होइन। त्यस कारणले हामीले नै समाज बिगार्न थाल्यौँ भनेदेखि, हामीले समाज बिथोल्न थाल्यौँ भनेदेखि के हुन्छ भनेर म यो तर्कले यतातिर म तर्क व्यक्त गर्छु, त्यही तर्कलाई चलचित्रमा उतार्ने काम गर्छु जहिले पनि। चाहे चलचित्र धेरै दर्शकले हेर्नु भएको छ, चलचित्र भाइमाराबाट धेरै कुराहरू सिक्नुभएको छ र पछिल्लो समय साथी तिम्नेउसम्म आइपुग्दाखेरि यी कुराहरू मैले जो युनिभर्सल सर्टिफिकेट चाहिँ पाएर यो तपाईँको लकडाउनभन्दा अगाडि रिलिज भएको चलचित्र मेरो पछिल्लो चलचित्र हो त्यो होइन।
पुण्यजी, तपाईँ त निदाउनु भयो त नि।
त्यस कारणले मैले भन्न खोजेको कुनै पनि कुराहरू, कुनै पनि होइन, कुनै पनि कुराहरू, सामाजिक कुराहरू, सामाजिक विषयवस्तु, सामाजिक उठानका कुराहरू जहिले पनि हामी सदाबहार, म मात्र होइन पुणे जिल्ला पनि भन्छु म, हामी सदाबहार जहिले पनि खोला सुक्दै सुक्दैन, कहिले पनि कलकल एकनासले बगिरहन्छ, समुद्र सायद आउँ त्यो के अरे बाढी आउँछ होला, साउनका बाढी होइनौँ हामी।
ऋषि मनले ध्यानपूर्वक सुनेको।
त्यस कारणले जहिले पनि सकारात्मक कुरो, पोजिटिभ कुरा र खबरदारीका कुराहरू र लैलैमा ताली बजाउनुपर्छ भनेर चाहिँ भनिँदैन। कसले ताली बजाउँछ र त्यो ताली हेरेर र कसैको भ्युवर्स कतातिर बगिरहेको छ त्यतातिर बोल्नुपर्छ भन्ने पनि होइन। तर्क व्यक्त गर्ने हो, विचार व्यक्त गर्ने हो र कसैलाई तर्क र विचार व्यक्त गर्दाखेरि आपत्ति पर्छ भनेदेखि यसमा आपत्ति मान्नुपर्ने कुराहरू केही पनि छैन।
ठिक छ हरिजी, तपाईँहरू नि वर्षौँदेखि चाहिँ यसै गरी समाजमा रहेको विभिन्न विषयमा बोल्दै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँले चाहिँ ठ्याक्कै भन्नुहोस्, कति सही बोल्छु जस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै एक शब्दमा मात्रै भन्नुहोस्।
म त 200 बोल्छु, 200 बोल्छु।
200 राम्रो बोल्नुहुन्छ, तर सुन्नु न, म यहीँ रोकेँ तपाईँलाई।
किन भन्दाखेरि मैले बोले हजुर भन्नुहोस्।
200 राम्रो बोल्छु लाग्छ, तर तपाईँहरूलाई जनताले मन पराउँदैन नि, किन होला त्यो चाहिँ भन्नु नि त।
अब म यो कुरा धेरै पटक तर्क व्यक्त गरेको छु। मेरो चलचित्रमा मैले हात बाँधेर बस्छु, एज अ मलाई चिन्छन् भनेर क्याप लगाएर उ गरेर के के बोल्छ दर्शकका प्रतिक्रिया भन्दाखेरि अब भिलेनले हिरोइनलाई बलात्कार गर्दा ताली बजाउँछ यार, अब के भन्नु तपाईँले होइन?
ल ठिक छ पुण्यजी,
सुन्नु बुझ्नु भएन। अब त्यहाँ जस्तो आफ्नो विचार हुन्छ, जस्तो भन्नु जो जस्तो छ, जस्तो स्ट्रक्चर छ, जस्तो उसको दिमाग छ, जसको शक्ति त्यति छ, उसले त्यही बजाउने। भिलेनले भिले चाहिँ रेप गर्दा ताली बजाउँछ, हिरोले हिरो टाइपका मान्छे, नायक सोच भएका मान्छे त्यो हिरोको इन्ट्री हुँदा ताली बजाउँछ। अब कमेडी मन पर्ने धुर्म सुन्तले ताली बजाउँछन्। सबै कुरा आफ्नो आफ्नो शैलीमा छ कि, त्यस कारणले यसरी व्याख्या गर्छु म। त्यस कारणले यो होइन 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 त्यसो
ए सायद त्यो भिलेनको रोलमा चाहिँ हरिजी हुनुहुन्थ्यो होला, त्यसकारण हरिजीलाई मन पराएर रेप गर्दा पनि ताली बजायो होला सिनमा।
ठिक छ पुण्यजी, आज हामीले नि
रमाइलो फेरि आज रमाइलो गर्दै हुन्छ, मुख छुन्छ भनेर होला, म छुन्दिनँ होइन, ठिक छ भन्नुहोस्।
पुण्यजी, ल ठिक छ पुण्यजी,
त्यस कारणले म एउटा
तानाशाह हुन कहिले छोड्नुभयो? हजुर,
म जहिले पनि सुन्नुहोस्, म एउटा कुरा भन्छु, जहिले पनि म पर्दा भिलेन कहिल्यै भइन, पर्दा बाहिरको पनि म नायक नै हो।
एकछिन एकछिन हरिजी,
र पर्दाभित्र पनि नायक न हो, जहिले सामाजिक काम गर्छु। यस अर्थले म घमण्ड गरेन जसरी पनि होइन।
पर्दाभित्रको चाहिँ पक्का हो, पर्दा बाहिरको चाहिँ सर्टिफिकेट आउने बाँकी छ
त्यसो
पुण्यजी, ल पुण्यजी, अब अन्तिममा प्रश्न सोधेँ है तपाईँले।
नायकको। हजुर
ल आज हामीले समग्रमा चाहिँ रङ्गशालाको विषयमा चिरफार गर्ने प्रयत्न गऱ्यौँ। तपाईँले जुन ल्याउनु भएको कुराहरू चाहिँ जनताको दर्शकको कान कानमा पुर्याउनु भएको छ।
हजुर।
हामीले समग्रमा यो समीक्षा गरेका छौँ, तर अब गाली आउन सक्छ नि त।
त गाली तालीको के प्रभाव हो र? पुष्पवृष्टि गरिदेऊ भनेर गरिदिनुहोस् है, हाम्रा फुलले स्वागत गर्नुहोस्, खादा ओढाइदिनुहोस्, अभिनन्दन गर्नुहोस्, चोरहरूलाई चौतारोमा राखेर अभिनन्दन गर्नुहोस्, या साधुलाई सुलीमा चढाउनुहोस् भन्नुपर्ने बेला भइसक्यो। यहाँ कलियुगको जगजगी, हात हातमा पात पातमा कलिको दुष्परिणाम विष फलहरू अहिले तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पुण्य गौतम वा उहाँको पनि ठेक्का लिएर भनी हरि उदासीहरूले सस्तो लोकप्रियतामा भावुकतामा बहकिएर वक्तव्यबाजी गर्दैनन् र निम जस्तै तितो कुरो बोल्न सक्छन्। तित्राको मुखै बैरी भने जस्तो मुखै कारण दुःख पाइन सक्छ। मैले तपाईँलाई भनिहालेँ कि नक्कली कुरा गरेर, ढाँट कुरा गरेर, कामचोर भएर 2-4 दिन मान्छेलाई अल्मल्याउन सकिएला, तर कुरो खस्रै मिठो हुन्छ, बोली चिल्लै मिठो हुन्छ भन्दिनँ म। कुरो खस्रै मिठो हो, रोटी चिल्लै मिठो हो। त्यसकारण गङ्गा आउँछ गङ्गै दास सही, जमुना आउँछ जमुना दास सही। 6 महिना अगाडि सामान्य प्रधानमन्त्रीज्यूलाई टाउको कटुवा खत्तम, आतङ्कवादी भन्ने, 6 महिनापछि अभिनन्दन गर्ने, फेरि 3 महिनापछि बोली फिर्ता लिने, यस्ता रोबोट मानव हामी होइनौँ। हामी हृदयबाट बोल्छौँ, कन्साइन्सले जज गरेको कुरा बोल्छौँ। हामी शब्दका व्यापारी होइनौँ, धूर्त छैनौँ, जे बोल्छौँ ठिक बोल्छौँ।
हस् हस्, तपाईँहरूलाई धन्यवाद। यति धेरै लोकप्रिय मिडियाहरू हुनुहुन्छ।
हामीले असही कुरा गर्दैनौँ, सही नै कुरा गर्छौँ।
हस्, तपाईँहरूले महत्त्वपूर्ण समय दिनुभयो।
जहिले पनि हामी असही र असही कसै र इन्सपेक्टर डिएसपीको कुरा गरिरहेको छौँ, हामीले सही सत्य कुरा गरिरहेको छौँ। जहिले पनि यसरी हामीले सही कुरा गरे जस्तो लाग्छ होइन। त्यस कारणले जहिले पनि हामी दर्शक भनेका मेरो अन्तमा पनि अन्तमा भन्छु, एकैछिन सुन्नुहोस् न होइन।
एकछिन न पुण्यजी, यति धेरै लोकप्रिय मिडियाहरू हुनुहुन्छ, तपाईँ धन्यवाद समेत दिनुहोस् न।
त्यस कारणले दर्शक सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यस कारणले होइन, सुन्नुहोस् न, दर्शक भनेका भगवान् हुन्, जहिले पनि हामी माथि चाहिँ शिरोधार गरिरहेका छौँ।
यो कुरै टुङ्गिँदैन, जोगीहरूको अखडामा बसेर कहिले नटुङ्गिने वेदान्ती बहस हुने छाँटकाँट देखियो।
त्यस कारणले सबभन्दा तपाईँले कमेन्ट गर्दा जे पनि भन्न सक्नुहुन्छ, तपाईँले रिप लेख्नुहोस्, चाहे श्रद्धाञ्जली लेख्नुहोस्, चाहे जेसुकै लेख्नुहोस्, तर आमा चकार्ने र बाउ चकार्ने गर्नु भने फेरि अन्तमा देखाउनै पर्ने हुन्छ।
ल ठिक छ, धन्यवाद यहाँहरूलाई।
रिप कसले लेख्छ थाहा छ?
यो नहोस् होइन, होइन होइन,
हरिपले मात्रै लेख्छ।
ल हस्, धन्यवाद यहाँहरूलाई।
यो चाहिँ यो देख्नुभयो होला होइन।
Thank you.
यसलाई यो चाहिँ मासुको होइन, फलामको, यति बुझ्नुहोस्
हस्, धन्यवाद यहाँहरूलाई,
शरीफले धन्यवाद लेख्छ, हरिपले रिप लेख्छ।
धन्यवाद।
ल। धन्यवाद
त्यसकारण तपाईँ हरिप हुने कि
मिडियालाई धन्यवाद त दिनु न कमसेकम,
तपाईँ।
शरीफ हुने तपाईँको हातमा छ।
अरे धन्यवाद त अघि नै सुरुमा पनि thank you so much भन्ने ल
ल,
मिडियालाई धन्यवाद त दिनु न पुण्यजी कमसेकम।
सबैलाई, तपाईँहरू सबैलाई thank you so much.
मिडियालाई आगामी आउँदै गरेको नयाँ वर्ष 2078 सालको हार्दिक शुभकामना।
ओहो कस्तो भएको
तपाईँहरूको जीवन सुखमय रहोस्। तपाईँका यी काला काला क्यामेराहरूले खिचेका रङ्गीन रङ्गीन दृश्यहरू मिलियनभन्दा बढी भ्युजको सलामी खान सफल होउन् र हामीले
सम्पूर्ण नेपाली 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 दाजुभाइ तथा दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण देश विदेशमा रहनुभएका
तपाईँहरूले हामीलाई ढुङ्गोको भर माटो, माटोको भर ढुङ्गो मिलेर अगाडि बढौँ। हस्, सबैलाई शुभकामना।
हस्, धन्यवाद।
सम्पूर्ण सबैलाई शुभकामना।
ल।
हस्, धन्यवाद।
हस्, thank you.